सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम फेरि म आएको छु। यात्रा गर्ने क्रममा फेरि आज हामी चाहिँ चिसापानी भन्ने ठाउँमा जाँदैछौँ। हाम्रो त्यही पुरानै टिम होइन, हाइकिङ टिम प्लस हाम्रो अन्य साथीहरू फेरि जोडिनु भएको छ हाम्रो यात्रामा। अब चाहिँ म यहाँ घरबाट निस्किन आँटेको होइन, सबै सामानहरू रेडी भइसकेको छ सबै होइन। अब भाइहरू पनि बाहिर बसिरहेको छ। यहाँबाट चाहिँ हामी अनामनगरमा पूर्ण दाईको घरमा चाहिँ मिटअप पोइन्ट फिक्स गरेको छौँ। हाम्रो केही साथीहरू चाहिँ सुन्दरी जलदेखि हाइकिङ रुट हुँदै जानुहुनेछ भने हामी चाहिँ केही साथीहरू चाहिँ बाइकबाटै राइडमा जानेछौँ। हामी चाहिँ अहिले जाने भनेको चाहिँ मेन चाहिँ यहाँबाट अनामनगरबाट त्यहाँ भेला भएर चाहिँ त्यहाँबाट चाहिँ बौद्ध जोरपाटी अनि सुन्दरी जल हुँदै त्यहाँ हाम्रो सुन्दरी जलकोमा चाहिँ त्यहाँ हाम्रो भाइको घर छ, त्यहाँनिर हाइकिङ गर्ने साथीहरूले चाहिँ त्यहाँ बाइक राखेर चाहिँ त्यसपछि हिँड्नु सुरु गर्नुहुन्छ। अरू कुरा ल त्यस्तै हो, म बाटोमा भिडियोहरू अलिअलि लिँदै जान्छु। आज दिनभरि रातभरि नै छ हामीसँग टाइम, अनि भोलि बिहानै हामी रिटर्न ब्याक हुन्छौँ होइन। सर खबर नमस्कार म्याडम। र अब हाम्रो फाइनली हाम्रो यो अनामनगरबाट चाहिँ निस्किसकेका छौँ हामी। बोलाउनुहुन्छ है सर। अब हामीले यहाँ बाइक राख्यौँ, हाम्रो हिँड्ने टिमहरू चाहिँ जानु आँट्नु भयो। ल तपाईँहरू हिँड्दै गर्नु, म त सकुशल आइपुग्नु पऱ्यो।
कसले?
घोडाहरू खुइलाएर त गरेर तिमी नजाने?
ए हामी भाइ सबैजना पुगिरहेको।
ल धन्यवाद। ल सर धन्यवाद। ल मोहक सर राम्रोसँग चाहिँ आउनु होला है त, भरे बिच बाटोमा फोन नआउनु नि सकिएन सर आउनु पऱ्यो भनेर। ल अब हामी लागौँ होइन त, अब चाहिँ हामी आफ्नो आफ्नो बाइकमा लाग्दैछौँ है त। ल अब सिधै माथि भेटौँ। ल अब चारजना चाहिँ हिँड्दै आउने भयो, लाग्छ होला 4-5 घन्टा प्लस है। अब हामी चाहिँ हिँड्यौँ, हाम्रो सिसीहरू दुईवटा बाइकमा चाहिँ अगाडि नै पुगिसकेको छ, हामी यताबाट आयौँ नि त, त्यही भएर। ओ केटाहरूलाई भेट भयो, ल एकछिन विश्राम। ल त्यो दुर्गा सर, अब हाम्रो खाजा टाइम यहाँ चाहिँ हामी चाहिँ अहिले यो सुन्दर जल्दी थोरै माथि मन्दिरदेखि माथि आइपुगेको छौँ। खाजा
अनि मलाई तिमीहरूको घरमा भेट्ने भन्दा हामी त तल खाजा
यहाँ हुनुहुन्छ हाम्रो दुर्गेश बन्दुके। खाजाको प्रतीक्षामा छौँ हामी, चाउचाउ आउँदैछ। खाऊ न दुईजना।
अप्ठ्यारो नमान्नु। आयो अर्को आयो।
आन्टी खोर्सानी छ हरियो छ
बनाइदियो भन्छ नुन छ ल।
कस्तो छ बहिनी, मिठो छ? बिरामीले खाने जस्तो छ है, केही बिना हो।
त्यो नुन छैन एकदमै।
फोटो खिच्ने काम हुँदैछ यहाँ, एकछिन विश्राम। हाम्रो चाहिँ हाम्रो क्यामेराम्यान भन्नु चाहिँ हाम्रो न्यू गेस्ट मोडल के अरे Nisha, all the way from Boudha.
मोडल miss 2024
यता हुन्छ निशाको दिदी मनिषा,
मनिषा, यता हिरो निशा।
सोनम।
खोइ खोइ को को देखेन है?
देखियो
ल अब यहाँबाट चाहिँ झापझाम ओन्ली 3 किलोमिटर रहेको छ होइन। यहाँबाट चाहिँ यता हिले भन्ज्याङ भन्ने ठाउँ, यो चाहिँ हिले भन्ज्याङ ठाउँ हो कि हो। यहाँदेखि उता चिसापानी 6.5 6.5 किलोमिटर चिसापानी, धापड्याम 3 किलोमिटर रहेछ है। यो चाहिँ हाम्रो लास्ट विश्राम स्थल। अब यहाँदेखि चाहिँ धापड्याम आउँछ। तपाईँहरू शनिबार मात्रै हो दाइ बेच्नुहुने? शनिबार मात्रै राख्नुहुन्छ यस्तो? ए हो। के छ खानेकुरामा?
खानेकुरामा अन्डा छ।
छ अन्डा। ल अहिले चाहिँ हामी धाप ड्याममा आइपुगेछौँ होइन। अब यहाँबाट चाहिँ 3.5 किलोमिटर रहेको छ चिसापानी चाहिँ। धाप ड्यामको अवस्था चाहिँ यस्तो छ है। ल टिकटकमा पुरै भाइरल भएको प्लेस हो, पुरै फोटोहरू खिचिरहेको छन् मान्छेहरू होइन, भिडियोहरू। खासै त्यस्तो स्पेसल त केही छैन होइन, त्यो पौडी खेल्नु पनि पाइँदैन, यसो पानी सानी चलाउने, फोटो खिच्ने त्यति मात्रै हो, खासै केही छैन। यहाँ चाहिँ एज you can C होइन, केही छैन, दोकान सोकान छैन। पारिबाट एउटा के बन्दै रहेछ, भविष्यमा चाहिँ अलिक राम्रो होला। त्यहाँ चाहिँ त्यस्तो छ है, रिसोर्ट जस्तो बन्दै रहेछ, पछि केही होला। अहिलेलाई चाहिँ खासै स्पेसल केही छैन, यही एउटा ड्याम छ, त्यति हो।
मलाई खिचिदिनु भनेको अब म यो चाबी राखौँ त।
ल अब चाहिँ हामी यहाँबाट चाहिँ अब हामी चिसापानीसम्मको लागि निस्किन्छौँ। एकछिन बसियो, फोटोसोटो खिचियो होइन। ल है त, केटाहरू सबै गइसकेको छ, बाकीहरू चाहिँ अब हामी मात्रै हो। हामी पनि अब जानु आँटेको, एकछिन दाईहरू आउनु आँट्नु होला। ल अब हाम्रो यात्रा धाप ड्यामदेखि चाहिँ चिसापानीसम्म यात्रा सुरु भयो है। धाप ड्याम जो ठिकै छ, त्यस्तो धेरै वाउ भन्ने खालको होइन, ड्याम हो आखिरमा होइन, पानी जमाएको यही छ। साथीहरू चाहिँ छोडेर गइसकेको छ, दुर्गेश साथीहरूले। अहिले चाहिँ हामी शिवपुरी नागार्जुन नेसनल पार्क कटेर जान आँटेको। ल अब चाहिँ हामी शिवपुरी नागार्जुन नेसनल पार्कलाई चाहिँ छोडिसकेको छौँ। अब यहाँदेखि चाहिँ पुरै गाउँै हो,
मेलम्ची नगरपालिका।
मेलम्ची नगरपालिकामा आयौँ। के हो,
ए यो घर यहाँ चाहिँ खतरा खतरा फोटो आउँथ्यो होला है, जङ्गी जङ्गी।
के भएको अरे घरहरू
यो त
भत्काएको
खतरा भूकम्पले हो कि के हो?
कता हो? ल अहिले चाहिँ हामी होटल एभरेस्ट भ्यू पोइन्टमा आएको छौँ। सायद आज यहीँ बसिन्छ होला, खासै अरू त राम्रो देखिएन है। त्यस्तै टाइपकै खोजेको हामीले खोज्नु चाहिँ।
हो र यस्तो यस्तो ठिक हुन्छ हौ बस्नु त। आ त पक्की घरतिर त के बस्नु?
त्यहाँ पनि
पक्की
अँ
हुने होला।
कस्तो लाग्दैछ
हो यस्तो ठिक हुन्छ क्या बस्नु,
यो पनि हो अर्को।
हजुर, उताको त मान्छे छैन।
मान्छे छैन,
यस्तोमा बस्थ्यो है
बेड चाहिँ?
दुईवटा रुम हो।
होइन, यता मुनि पनि छ।
दुइटा मात्रै।
ए मुनि पनि छ, यहीँ बस्ने नि त नि।
अँ यति बस्नु माथि सबै त पकिसक्यो रहेछ, काठमाडौँमै बसे जस्तो त। अहिले भ्यू हेर्दै मैले योभन्दा अझै अर्ग्यानिक लोकल खोजेको खासमा
लोकल त जङ्गलमा
लोकल भालेहरू पाइन्छ, बोकाहरू।
बोका। ल अब चाहिँ हामी यहीँ बसिने भयो होटल एभरेस्ट भ्यू पोइन्ट।
पानी ल्याइपुग्यो,
हाम्रो दिदी यहाँ हुन्छ एभरेस्ट भ्यू पोइन्टको है त। अब हामी फाइनल यहीँ बस्ने भयो। दिदी रुम चाहिँ कतिवटा छ रुम चाहिँ?
हजुर, रुम त 6-7 वटा छ।
ए हो हुन्छ हुन्छ। कसरी छ दिदी अनि?
एटेच बाथरुमको चाहिँ 1000 हो भाइ।
हो अनि खानु बस्नु, ए खानुको फाल्टै?
खानाहरूको फाल्टै हुन्छ कि प्याकेजमा गर्नुभयो भने पर पर्सन 1500 पर्छ।
ए अँ
अनि त्यसमा चाहिँ चिकन खानाहरू अनि बिहान चाहिँ अनि ब्रेकफास्टहरू हुन्छ।
लोकलहरू छ?
लोकल भए छ एक्स्ट्रा, त्यो प्याकेजमा चाहिँ पाउँदैन, तर तपाईँहरूले एक्स्ट्रा लिनुपर्छ।
अँ प्याकेजमा चाहिँ ब्रोइलर पायो।
अँ, ब्रोइलर चाहिँ पायो,
अनि लोकल प्योर हो कि जङ्गलतिर काली साली छैन?
प्योरै हो। कालिज त एक हप्ता जस्तो अगाडि नै उयो गर्नुपर्छ क्या, बुक गर्नुपर्छ।
बुक गर्नुपर्ने।
तपाईँले पनि लिएर राख्दा भइहाल्छ नि अनि फ्रिजतिर।
अनि होइन, यस्तो पालेको त त्यति मिठो हुँदैन, अनि कोही मान्छेले ल्याउँछ क्या यस्तो जङ्गलबाट। अनि दुई थरीको छ, एउटा चाहिँ कडा खालको छ होइन, त्यो के अरे एकदम कडा खालको, एउटा चाहिँ नर्मल।
अँ के मिसायो? केमिकल मिसायो भन्दाखेरि नर्मल अन्नकै हो।
होइन, त्यस्तो मिसाएको छैन।
खै ल्याउनु न चाख्नु ल दुइटै। ओ यहाँ आऊ त, भिडियो खिच। म यहाँ रक्सी ट्राई गर्न जाँदैछु क्या। अँ which one is best भनेर
ट्राई गरेर सक्यो फेरि माथि लाने भयो फेरि।
ट्राई गर्दा गर्दै
ट्राई गर्दै गर्दै
यो चर्को कि नर्मल गाडी?
यस्तो नमिठो लडिने आयो न, धेरै दिन भयो नि त्यसले नाचेको त होइन
नर्मल हो।
ए चख्ने पनि त्यति त्यो के त्यो त हराउँछ भन्नु न।
चाख्नुलाई। यो नर्मल हो नि?
यो नर्मल कोदो हो।
के को दिदी खासमा?
यो पनि चाख्नुपर्छ अब, फप्पाल्टै चाख्नु।
त्यो चाहिँ यो चाहिँ चर्को खालको हो।
यो चाहिँ नर्मल रहेछ।
यो पनि यो पनि यो पनि अब अर्को बदल गर्ने।
चाख्दा चाख्दा फ्ल्याट होइन अरे।
चाख्दा चाख्दा फेरि मातेर
भयो हुन्छ, घाटा हुन्छ।
हेर्नु त,
के
छ्याप मन चाहिँ दियो राईको पऱ्यो कि अब
उस्तै छ त नि।
उस्तै छ।
अँ के होइन त्यो भयो क्या हौ, अहिले खाएर क्या म त्यस्तो भएको है।
थेत, यो त कडा खालको है। होला होला, कडा खालको भयो।
चाख्नु त
म त खाँदिनँ खानु त।
एकछिन भरे फेरि
के गर्नु थाल्यो
चाख्दै हो,
यहाँ त तातो तातो मासु लगाउने हो पहिला
चाख्दा त एक सकिन।
कुन चाहिँ राम्रो?
चाख्दा चाख्दै झ्याप होला अहिले साथीहरू त फेरि।
दुई खालको रहेछ कि होला हिजो है
सबैले रक्सी चाख्यो कि कसैले पत्ता लगाउन सकेन।
अलग्गै
आमा यो रक्सी हो कि पानी हो, यत्रो हालिदिनु भयो त नि,
पानी
कहाँ सबै खानिदिएको त?
हामीलाई रक्सीको
थोरै खाने त एक घुड्कीमा सकेला
कसैले पत्ता लगाउन सकेन नि त।
रक्सी विशेषज्ञ अब भयो, धेर नखा।
नि फेरि।
के छ यो पनि ठिकै ठिकै छ हौ,
यो रक्सी मात्रै हो क्या, यो रक्सी मात्रै हो होइन,
अर्को
बिलको
यो चाहिँ रक्सी हो
पक्न
चाख्दा चाख्दा झ्याप होला हौ भाइ।
है।
हुँदैन हुँदैन।
चाख्दा चाख्दै एक मान्छे जानुहुन्छ नि।
अब जुमै रे, अब रक्सी खाइयो जुमै भनेर।
धेर भयो आमा,
सितन पनि चाख्ने कि?
सितन चाहिँ त्यो खुर्सानी चाखे मात्रै हो।
यो ठिक छ क्या। आमा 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 है,
यो अलिक कडा छ,
यो कडा छ क्या,
यो ठिक छ नि।
उस्तो उस्तो लाग्नु लाग्छ सुरु
रक्सी चाहिँ यो माथिको ठिक छ बोतलको।
बोतलको ठिक छ त हौ, कडा छ नि त्यो।
त महँगो हो त्यही भएर तलै बाक्लो।
1000 रुपियाँ रे। अनि
कतिको 1000 रुपियाँ दिदी?
यो डम्बुको।
ए
ए ठिकै हो।
त्यो बस्ने होटलको नाम चाहिँ होटल एभरेस्ट भ्यू पोइन्ट छ। मलाई चाहिँ यति भरेको चाहिँ एरियाको चाहिँ यही ठिक लाग्यो होइन, अरू सबै लज टाइपको रहेछ, यो चाहिँ अलिकति होमस्टे टाइपको, एकदम रिसोर्ट टाइपको। हो बहिनी ग्यारेन्टी?
हजुर।
यो भरे काटेर थाहा पहेँलो हुनुपर्छ नि। होइन खुट्टा त नि यत्रो छ त नि जब्बरे।
होइन, यस्तै हो कि होइन, यो लोकल हो।
ओए खुट्टा त नि मरद छ त,
लोकल हो कि।
खुट्टा त मरद छ त बहिनीको होइन हौ कुखुराको। ल आजको हाम्रो शिकार यहाँ र बहिनी।
बाटो छेक्यो तिमीले।
खै आउन एउटा।
ए छोड्ला फेरि।
ओए
फेरि
ल
ओए,
पुग्छ त बहिनी यति
यो त अमृत हो नि भाइ, कहाँ लोकल भाले कहाँ मासु दह्रो खाने हो त, अमृत हो त।
ल आजको हाम्रो शिकार।
पाहुनाले त मान्दिनुहुन्न है, बिजोग कुरो छ पाहुनाले त। अनि यस्तो सिधा चाहिँ हेर्न, यस्तो गरेर
ल
सँगै बस्ने बाचा नभुले,
दामी छ आजको सिकार।
आजको
गोदावरी अन्तै नफुले।
सिकार हो यो।
आजको सिकार, आजको सिकार
कुन सिकार आजको कुन
कुन सिकार यो के त?
कुन हान्ने अरे?
है ल आउनु ल।
आइज बाबु हक गरौँ।
त्यो हान्दैन होला।
आइज बाबु आइज। हामी सानो सुटमा जाँदैछौँ है अब।
बिहा गरेको त्यस्तो
चौबन्दी चोली र तिम्रो रातो रिबन ढाका साडीमा म किन भिडियो
ए मा
ए यस्तो भिडियो कि ए यता आउन, आउँछ तिम्रो बाबु, यता आऊ, खाली हो, यता आउनु। तपाईँ फोन दिनु, फोटो नै खिचिदिन्छु। अब आउँदिन फर्केर भनेको भिडियो बनाउँदै हो।
नै हुनुभयो त एउटा क्यामेराम्यान म्यानै दुइटा छ क्यामेराम्यानै सिसे लागेको त के हो? ए किन अब यसो गर्ने?
सबै मारिदिउँ ल, यो सबै मारिदिउँ है।
एकछिन हाँसिदिनु न यार, एकछिन हाँसिदिनु न।
बाटो भुलेको छैन अल्झे कहीँ त के भो, बाटो भुलेको छैन बाँचिसकेको विश्वास फेरि भएर आउँछ।
टिम आइसक्नु भएको छ यहाँनिर होइन, फ्याँक गरेर होला होइन,
हामीलाई पुगेकै छैन अझै।
होइन त्यो जानु अझ टाढा गराउनु।
Thank you thank you thank you thank you.
हजुर
हामीलाई पुगेकै छैन अझै यहाँ।
Welcome
welcome हो, लिनु न हो।
ल ल ल ल ल धन्यवाद। ल
Welcome to our Everest.
welcome to
के कोदोको हान्नु
Welcome है तपाईँहरूलाई। रिस उठिरहेको होला धेरै हिँडेर, स्वागत छ तपाईँहरूलाई है। ल मोमक सर स्वागत छ। स्वागतम, स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
ल खाता रहेन रहेछ के गर्नु।
फ्रम टु
टु कुटुमसाङ।
उत्तुम्चा
कुटुमसाङ यो थाहा छैन।
खुत्तुङ साङ अरे हौ, थाहा छैन उसलाई पनि कहाँ हो।
ए हाम्रो पनि नयाँ हो। ए भनेपछि तपाईँहरू त्यहाँ दुईजना हुनुहुन्छ होइन?
यहाँ दुईजना हुन्छ।
दुईजना।
उहाँ चाहिँ टेक्वान्डो ट्रेनर अरे,
बालन्त्य
ए
उहाँ चाहिँ आइटीको के अरे
IT बालन्त्य
ए अहिले नेपालमा रहनुभएको धेरै भयो तपाईँ?
भोलिन्टियर पाटनमा अरे।
अब 8 महिना भयो।
8 महिना भयो।
यो त्यहाँ यो उहाँ करिब 2 वर्ष भयो।
8 महिनामा सिक्नु भएको ल्याङ्ग्वेज?
हजुर।
ए
सजिलो छ कि कस्तो लाग्छ त नेपाली
अनि 6 महिना कोरिया सिकेर
धेरै गाह्रो छ नेपाली भाषा।
हो र? कोरियन भन्दा पनि गाह्रो छ र?
म यो बहिरले मलाई यो थाहा छैन, यो गाह्रो छ।
गाह्रो छ है, तर यतिको राम्रो बोलिराख्नु भएको छ त होइन?
धन्यवाद।
यतिको कन्भर्सेसन गर्नुभयो भने
धेरै राम्रो। नेपालमा तपाईँलाई ठग्दैन, नेपालमा ठग्दैन यति बोल्नु भने।
तपाईँलाई धेरै सजिलो, तपाईँलाई अप्ठ्यारो पनि पार्दैन कसैले।
बाइकमा भएको चाहिँ देख्नु भएको छ त।
नेपाली नै भन्छ।
तपाईँहरू सबै खिरेर आउनुभयो?
होइन
हामी बाइकमा हिँडेर चाहिँ आउँदैछ चारजना हाम्रो साथी। हामी चाहिँ
सोध्ने उस्तै अलिक नम्र भएर सोधौँ न।
यो लज्दैन हौ भाइ,
हाम्रो चाहिँ ऊ 5-6 जना हामी चाहिँ बाइकमा आएको।
कस्तो शासन जस्तो
भुँडी हेर्नु न, हामी चाहिँ सक्दिनौँ यस्तो भुँडी छ।
म पनि।
तपाईँहरू त हिँड्नुभयो सुन्दरजलबाट हिँडेको आज तपाईँहरू?
हजुर।
कति घन्टा?
6 घन्टा।
ए
6 घन्टा, करिब 6 घन्टा।
6 घन्टा।
ल अब चाहिँ हाम्रो यो आजको हाम्रो शिकार होइन, हाम्रो चाहिँ हाम्रो यहाँ साउनी दिदी हुनुहुन्छ सेफ,
म मासु काटिदिन्छु।
मासु काट्दै हुन्छ, उहाँले सितन तयार गर्दै हुन्छ हाम्रो लागि हाम्रो दाइले। ल जन्डिस लागेको जस्तो कुखुरालाई त। ल ठिक छ, दामी हुन्छ। हामी भिडियो बनाएर हाल्छौँ, दाइहरूको एडभर्टाइज हुन्छ।
ड्रोन पनि गरिसक्यो होइन?
ड्रोन पनि खिचेको छ।
त्यहाँ गरौँ न हाम्रो पेजमा।
ओके हुन्छ। तर भोकले खरेको छ, ओभर बिहान पनि खाएको छैन हामीले खाना।
आज त देब्रे हातले हान्छु म त फेरि।
बुढाहरूलाई पर्खेको त बुढाहरू त बाटोमा खायो आएको रहेछ नि। अब चाहिँ हामी बेलुकाको डिनर गर्न जान्छौँ होइन। हाम्रो डिनर टाइम, डिनर टाइम। यता हाम्रो डिनर छ, यस्तो देखाउनु पर्यो। अब हाम्रो डिनर रेडी हुँदैछ है। ल नाच्दै थियौँ, नेटले धोका दिएर बर्बाद गरौँ।
फेरि स्लो भयो क्या।
हो नि दिदी, पापड पाउनु दिदी? ल ठिक छ, पापड।
पापड तयार गर्दैछु।
हाम्रो यहाँ सुनिता बहिनी, सुनिता तामाङ, तर मलाई तामाङ भाषा मात्रै बोल्नुहुन्छ फेरि उहाँ, नेपाली कमै बोल्नुहुन्छ। यस्तो छ यसो। ल अब खाना आउँदैछ। ए केटा कुर्सी नभाँच है। ल के हो यो?
सर हामी प्रज्ञा भवनमा छैनौँ नि आज।
हो होइन बुढोको आँखा त के रिम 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 छ त।
अन्त बुढो नभन यार, सबभन्दा उयो जेठो
होइन भर्खर
तरिका हो।
कान्छा।
मातेको नभन न, गलेको भन न, गलेको।
गलेको।
खालि बुढो बुढो, खालि बुढो बुढो भनेर।
अलिक सर प्रोनाउन्सिएसन।
अब यस्तो छ,
ए हातै धोएको छैन हौ।
मैले पनि धोएको छैन।
खानाको लागि हामी
खाना खाने आँटेको छौँ होइन। लगभग अहिले रातिको 10 बजे क्या यार, रातिको 10 बज्नु आँटेछ है। Too late यार, बिहान पनि खाएको छैन, बिहान पनि खाना खाएको छैन। अन्त म डाइट गर्छु, तर खानुपर्ने हुन्छ।
होइन, बाहिर छ सबैको।
म कहाँ बस्नु के छ नि त, कुर्सी देख्नु नि त।
तिमी त भिडियोग्राफर होइन नि?
तिमी होस्ट यहाँ बस नि त।
होस्, म यहाँ बस्छु,
आउन यहाँ बस न।
ठाउँ छैन बस्नु, त्यहीँ त बस्ने हो।
यहाँ बस न। खासै खाना चाहिँ 7 बजीभन्दा अगाडि खानुपर्छ क्या, अनि मात्रै पच्छ भन्छ क्या। 9:30 10 बजिसक्यो
ठिकै छ।
आधी घन्टा जस्तो उफ्रियौँ भने पच्छ मजाले।
अहिले। फेरि भात नआयो भने फेरि
भात नखाने फेरि चान्सेस बढ्छ नि।
ल हाम्रो खाना आइसक्यो फाइनली।
मासु चाहिँ आएन।
भेज खाँदै गरेर मासु है,
लोकल भाले लोकल भाले आफै आफै त्यहाँ एक ठाउँ राख्नु नि, हामी यहाँ आफै खान्छौँ।
यो हो नि त मेन चिज चाहिँ हो, चिज चाहिँ हो नि। हाम्रो दिदी ल धन्यवाद दिदी। दिदी टोक्ने खुर्सानी पनि ल। ल गुड मर्निङ एभ्री वान। अहिले चाहिँ हाम्रो सनराइज टाइम हुँदैछ चिसापानीको होइन, हल्का रातो रातो पहेँलो पहेँलो हुँदैछ दिन। पछाडि यहाँ हाम्रो साथीहरू अब जाने तयारीमा हुनुहुन्छ होइन, यहाँ खिच्दै हुनुहुन्छ सनराइज होइन। अब हामी एकछिन सबैको अफिसहरू भ्याउनु पर्ने भएकोले हामी चाहिँ अब बिहानै निस्किन आँटेको, एकछिन हल्का तातो पानी चियाहरू खाएर चाहिँ हामी निस्किन्छौँ होइन। पछाडिको भ्यू यस्तो छ गाइजहरू होइन, दामी छ। यो कुन हिमाल हो यो? यहाँबाट हिमाल छ अनि यता पनि छ एउटा हिमाल। ल है त, यो पनि हिमाल हो। अनि अरू चाहिँ हिमाल त हिमाल हो, तर कस्तो मिलाएको हिमाल छ। अनि यहाँ पनि छ। ल यो चाहिँ दामी छ यो वेदर चाहिँ, तल मिस्से सर बसेको है। अहिले घाम हाम्रो झुल्किसकेको छ, एज you can C होइन। हामी चिया खाँदैछौँ, दामी घाम झुल्केको छ। हाम्रो नवराज दाईको बिहान भइसकेको छ। ल हाम्रो बिहानको ब्रेकफास्ट हुन्छ, त्यो पनि ल्याउँदा हुन्छ, हुन्छ
छ अरे। हो त ल्याइदिनु नि, हो त चाहिँ खानु क्या।
तरकारी भन्नु भएन अनि
ल।
यो रोटी मागेर तरकारी नभन्ने चाहिँ को रहेछ फेरि?
तरकारी थियो अन्डा भने।
खै मेरो कुन हो अन्डा?
जुन चाहिँ टुकेर खानु न।
तिम्रो खाऊ न। तिम्रो होइन, जुन भए पनि खाँदा हुन्छ।
ल अब चाहिँ हामी यति ब्रेकफास्ट खाएर चाहिँ हामी फेरि यहाँबाट हाम्रो घरतर्फ प्रस्थान गर्दैछौँ होइन दाइ। दाईहरू चाहिँ हिँड्ने थियौँ, हामी तिनजना चाहिँ तिनवटा बाइकमा
साँच्चै तपाईँको हिजो गोप्रो माने सिसी भ्लग पुरा बनाउँछु नि त बेलुका
ए हो र, ठिक छ त।
हो
बोल्ने फेरि म मलाई।
रोटी। ए फाइट चाहिँ नखेल्ने दाईहरू
500 उठाउ त, कति होला? 500 उठाउ त।
है, आनन्द नगर्ने।
खै ल्याउ त पुग्यो रे।
दिएको त मैले 150 रुपियाँ।
150 पुगेको छ।
ऊ ज्ञान भाइ त 100 रुपियाँ छ, ऊ भाइले दिन्छ। हाम्रो हिसाब किताब हुँदैछ, हाम्रो अकाउन्टेन्ट सर हुनुहुन्छ यहाँ। हाम्रो अकाउन्टेन्ट सर है, हाम्रो चाहिँ खतरा एडिबीको अकाउन्टेन्ट। हामीले हाड गरेर लिएको छौँ यहाँ।
300, 400, 300, 400।
भयो।
तिम्रो भातका ए
कसरी मेरो भाग काट्छ?
अरे 500 उठाएको छ पनि अनि।
ए भागेर र भाग कटाएको के भएको?
लु हाम्रो कार्ड पनि लानु होला।
ए अँ खै कार्ड दिइराख्नु न, त्यो
ल दिदी, ल दिदी, ल धेरै धेरै धन्यवाद।
फेरि फेरि आउनु होला भाइहरू है।
ठिक्क भयो, 50 रुपियाँ हुन्छ।
तपाईँहरूलाई भेटेर धेरै खुसी लाग्यो।
दुःख त लागेन नि दिदी?
दुःख लाग्यो भने त आँसु झरिहाल्छ नि।
ल रमाइलो भयो, जे होस् दिदीको मजाको हुँदो रहेछ। भाले खुवाउनु भयो छिप्पेको, मिठो भयो।
हजुर।
ल फेरि फेरि पनि आउला खै हाम्रो दाइ। मिठो थियो। ल दाजु नमस्कार, धेरै धेरै धन्यवाद है त।
पाकेर खानु।
है त दाइको नाम के भयो दाइ?
मेरो राजेन्द्र।
ल राजेन्द्र दाई हुन्छ यहाँको चाहिँ हाम्रो प्रोप्राइटर, आउनु होला, एकदम राम्रो छ व्यवस्था होइन।
हुन्छ दाइहरू।
एकछिन खिच न। ल आजको भिडियो चाहिँ यहीँनिर म समाप्त गर्न जाँदैछु होइन। सबैजनाले भिडियो लाइक कमेन्ट सेयर गरिदिनु ल।
हाम्रो भिडियो चाहिँ समाप्त हुँदैन, हाम्रो भिडियो हिँडेर आउँछ अझै।
आजलाई यति नै, फेरि बुढा बोल्यो फेरि।
हाम्रो चाहिँ हौ।
ल बाई बाई है त। ल गाइस, ल जाँदैन, हुन्छ केही हुँदैन।
झर्दा झर्दै नै
ल धन्यवाद दिदी, धेरै धेरै हुन्छ।
फुट्यो भने मात्रै हो।
ल दिदी धन्यवाद है त, हुन्छ हस्।
ल ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल हाम्रो दिदीको तर्फबाट उपहार भयो,
ल भाइहरू राम्रोसँग ल।
हुन्छ हस् हस् दिदी।